नमस्कार, म डाक्टर जागेश्वर गौतम, ओम अस्पतालबाट। आज चाहिँ नवलपरासीबाट एकजना बिरामी आउनु भएको छ। उहाँको बाइल्याटरल ओभेरियन सिस्ट छ र उहाँको बच्चा एउटा छ। उहाँ चाहिँ अरू बच्चा पनि चाहने मान्छे हो, 24 इयर्सको हुनुहुन्छ र उहाँको चाहिँ ओभेरी प्रिजर्भिङ सर्जरी हो, इन्डोमेट्रियस फर्टिलिटी प्रिजर्भिङ सर्जरी हो र हामी त्यो गर्न गइरहेका छौँ। त्यसको लागि हामीले चाहिँ नाइटोमा एउटा सानो 1 सेन्टिमिटरको प्वाल पार्छौँ, देब्रेतिर बगलमा दुईटा प्वाल पार्छौँ र यसबाट हामी सर्जरी गर्छौँ। र यो सर्जरी गरिसकेपछि त्यो गर्ने बेलामा हामीले नली खुला छ कि छैन पनि हेर्छौँ र अरू केही कारण छ भने इन्फर्टिलिटीको त्यो पनि हेर्छौँ। र यो अपरेसन गरिसकेपछि उहाँले बच्चा पाउन सक्नुहुन्छ। र यो अपरेसन गर्दाखेरि चाहिँ पेन कम हुन्छ, घाउ सानो हुन्छ, कस्मेटिकल्ली राम्रो देखिन्छ। 6 घन्टामा चाहिँ लिक्विड खान सकिन्छ, 12 घन्टामा नर्मल डाइट खान सकिन्छ र 24 घन्टाभित्र डिस्चार्ज भएर घर जान सक्नुहुन्छ। र हामीले स्किनमा कुनै पनि स्टिचहरू, टाकाहरू लगाउँदैनौँ र सबक्युटिकुलर स्टिच लगाइदिन्छौँ, नेमिडम टेप लगाइदिन्छौँ ताकि बिरामीले 12 घन्टाभित्र नुहाउन सक्नुहुन्छ। र यो अपरेसनपछि 7 दिनमा उहाँ आफ्नो डेली काम, अफिस, जबमा जान सक्नुहुन्छ। धन्यवाद।